सुकुम्बासी मात्रै होइन, देशमा बच्चा र वृद्धहरूको अवस्था निकै दयनीय छ। हेर्नुहोस्, सुकुम्बासीको मात्र होइन, हेर्नुहोस्, जोसँग जग्गा छैन, भूमिहीन छ, जसलाई जागिर छैन त्यो मान्छेलाई जागिर दिनुपर्ने राज्यको कर्तव्य हो। हेर्नुहोस्, सुकुम्बासीका नाममा मात्र दिन जरुरी छैन। हेर्नुहोस्, मेरो बुझाइमा जो पढ्न पाएको छैन त्यसलाई पढ्ने व्यवस्था गर्नुपर्छ, जसले उपचार पाएको छैन त्यसलाई निःशुल्क उपचारको व्यवस्था गर्नुपर्छ। त्यो बर्खामा चाहिँ अब बाढी आउने ठाउँ छन्, बाढीलाई चाहिँ बच्ने उपायहरू सरकारले खोज्नुपर्छ। खोजेन भने त्यो खोजेन भने हरेक सरकार, हरेक गृहमन्त्रीहरूको असफलताका कारण राजीनामा दिएको अवस्था किन त? यो प्रश्न आउँछ नि त। अनि अहिलेको सरकारले काम गर्न खोजेको छ, सक्छ सक्दैन भन्ने थाहा छैन। अब केही त पुष्टि पनि भयो, अब यो भत्काउने पनि त राम्रो काम हो नि त। अब सरकारी जग्गामा घर बनाएको छ, सरकारले आफ्नो नामको जग्गा आफ्नो नाममा ल्याउँदा के ठुलो ठुलो इतिहास रचेको छ र? यहाँ कुनै ठुलो समस्या भएको छैन। अब सरकार, प्रहरी, नेपाल प्रहरी जुन थियो, सुरक्षाकर्मीहरू थिए, मनोबल गिरेको थियो। हेर्नुहोस्, अब अहिले प्रहरी गएर घर भत्काउँदाखेरि जनताहरू कोही पनि आउँदैन हेर्नुहोस्, होइन? अब प्रहरीको मनोबल पनि अझै बढाएको छ हेर्नुहोस्, किनभने प्रहरीको मनोबल कसरी बढ्छ भन्दा यसै गरी बढ्छ। सरकारी जग्गा सरकारमा ल्याउनुपर्छ भनेर प्रहरीले भन्दाखेरि जनता आएन, आउनु भएन, समर्थन गर्नुभयो, त्यो प्रशंसनीय छ। काहीँ काहीँ चाहिँ सरकारको विरोध पनि भइरहेको छ, नभएको होइन हेर्नुहोस्। तर त्यो विरोध भए पनि अब सरकारले उहाँहरूलाई पेलेर लाने होइन कि उहाँहरूलाई चाहिँ एउटा मन जितेर, जसरी उहाँहरूले दुई तिहाई मत ल्याउँदाखेरि जनताको मन जितेर मत ल्याउनु भयो होइन, त्यसै गरी तपाईँको जनताको मन जितेर उहाँहरूलाई कन्भिन्स गरेर अप्ठ्यारै परेका दुःखै पाएका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ एउटा के छ भनेदेखि चाहिँ राहत दिएर, उन्मुक्ति दिएर, त्यो उहाँहरूलाई चाहिँ हेरेर तपाईँको चाहिँ के छ भने देश विकासका लागि चाहिँ देशैभरि यो खालको अभियान चलाउँदा मलाई लाग्छ यो देशका लागि राम्रो हुन्छ, तपाईँ हामी सबैका लागि राम्रो हुन्छ। हेर्नुहोस्, के छ भने त यहाँ के दुःख पाएको मान्छे भनेको चाहिँ कम छन्, घर भाडामा बस्नु भएको छ, कतिले घर भाडा तिर्ने पैसा छैन, कतिलाई स्कुलको फी तिर्ने पैसा छैन, कतिलाई अस्पतालमा उपचार गर्ने पैसा छैन। त्यो उहाँहरू सबैलाई राज्यले हेर्नुपर्छ। एउटा 10, 20, 50 जना मान्छे गुन्डागर्दी गरेर छोइलीमा चाहिँ सरकारी जग्गा कब्जा गरेर बस्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, त्यो गलत हो। हेर्नुहोस्, त्यस्ता कुराहरूमा चाहिँ हामीले पार्टी, राजनीतिक दल वा कुनै समूहलाई हेरेर हेर्नु हुँदैन। हेर्नुहोस्, त्यो एउटा दूरगामी असर पर्ने खालका कुरा धेरै त 30 वर्ष अगाडि घर बनाएको, सरकारी जग्गामा घर बनाएको छ भने त्यो बेला चाहिँ घर बनाएका दम्पतिहरूका छोराछोरी 30 वर्षका 35 वर्षका हुनुभएको छ, तिनीहरूलाई कति अन्याय भयो होइन? बुवा आमाले चाहिँ त्यो सरकारी जग्गा चाहिँ लिइदिएका कारणले गर्दा छोराछोरीले चाहिँ अहिले अपमानित हुनु पर्यो। हेर्नुहोस्, त्यसले गर्दा अब अहिलेको समाजले, अहिलेको पढे लेखेको समाजले के बुझ्नु पर्यो भने what is the right, what is the wrong भन्ने छुट्याउनु पर्यो, रङ नगर्नु पर्यो, राइट गर्नु पर्यो। हेर्नुहोस्, के त राइट, यो छुट्याउनु पर्यो। राजनीतिक दल, पार्टी, विचार भनेको आफ्नो ठाउँमा छ, तर डेभलपमेन्ट त सबै पार्टीका लागि, सबै राजनीतिक दलका लागि, स्वतन्त्रहरूका लागि, सबैका लागि एउटै हो नि त। उहाँहरूले लेख्ने घोषणापत्रमा के छ त्यही त हो नि। सुकुम्बासी आयोग भनेको छ, व्यवस्थापन आयोग भनेको छ, भूमि आयोग भनेको छ, काम केही छैन, पैसा खाएको छ, भत्ता खाएको छ, तपाईँ हामीले तिरेका करहरू को दुरुपयोग गरेको छ, पेट्रोल हालेको छ, त्यो भए त भएन नि होइन? सुशासनमा जानु पर्यो, सरकारले आफूले भ्रष्टाचार गर्नु भएन, आफ्ना मान्छे हेर्नु भएन, विकासका लागि आँखा चिम्लेर लाग्नु पर्यो। त्यसमा मलाई लाग्छ चाहिँ नेपाली जनताले, देशको हित चाहने नेपाली जनताले, राष्ट्रवादी नेपाली जनताले सबैले समर्थन गर्नु पर्यो। यो बालेन शाह र रासोपालाई मेरो व्यक्तिगत समर्थन होइन, यो देश र जनताको समर्थन हो। यसलाई चाहिँ तपाईँको समर्थन गर्नुपर्छ। यसै गरी समर्थन सबैले गरौँ। तपाईँहरू सबै मिडियाले यसरी समर्थन गरेका कारणले गर्दा मलाई लाग्छ चाहिँ यो खालको सरकारले चाहिँ एउटा मनोबल पाएको छ। त्यो मनोबलका कारणले तपाईँ आफै हेर्नुहोस्, भदौ 23 र 24 गते कस्तो समस्या थियो देशमा, प्रहरीका चौकी जलाइएका थिए। हेर्नुहोस्, माओवादीको हिंसामा भन्दा पनि बढी समस्या थियो त्यो बेलामा। हेर्नुहोस्, प्रहरीका हतियारहरू 100-200वटा चाहिँ खोसिएका थिए। प्रहरीहरू चाहिँ केही हुल हुजतबाट चाहिँ तपाईँको भाग्नु परेको थियो, सिंहदरबार जलाइएको थियो, सर्वोच्च जलाइएको थियो। अब हेर्नुहोस् त, अब प्रहरीसँग झगडा गर्न कसैले सक्छ? सक्दैन। त्यसै गरी मलाई लाग्छ के छ भनेदेखि प्रहरीको एउटा चाहिँ कानुनी राज्यको स्थापना हुनु पर्यो। कानुनी राज्य अब अहिले सरकार छ भन्ने भान चाहिँ प्रधानमन्त्रीज्यूले बालेन शाहको नेतृत्वबाट भएको छ।
यसलाई चाहिँ ठुलो एउटा बाटो बनाउने, पार्क बनाउने, हराभरा बनाउने। यो सुकुम्बासीलाई मैले उ गर्नु खोजेको होइन, तर वास्तवमा हेर्ने भने जुन ठाउँमा सुकुम्बासी बसेको छ नि त्यो ठाउँमा उहाँहरू बस्नु पनि हुँदैन के। किन भन्दाखेरि त्यहाँनिर तपाईँको हैजा विभिन्न फोहोर छ होइन, प्रदूषण भइरहेको छ, प्राकृतिक प्रकोपले गर्दा कतिको बाढी पहिरोले ज्यान गइरहेको छ।
त्यो त बाध्यता पनि त, त्यो त बाध्यता पनि त होला नि।
त्यसैले त त्यो ठाउँ तिनीहरूलाई वास्तविक सुकुम्बासीलाई छानेर नि सही ठाउँमा सरकारले बनाइदिनु पऱ्यो नि त सर।
धरानबाट त सुकुम्बासीहरू एकजुट भएर आन्दोलन सुरु गरिसके सरकार विरुद्ध, के भन्नुहुन्छ तपाईँ?
त्यो सर यसो नि, त्यो त मान्छेको ज्यान गइसकेपछि भन्नु परेन, मान्छेको ज्यान गएपछि म पनि त भन्छु नि अहिले हिजोसम्म यो कुरो दुईजना सबैभन्दा ठुलो कुरो ज्यानभन्दा ठुलो केही हुन्छ लु भन्नुहोस् त?
दुईजनाले आत्महत्या गरिसके।
ज्यानभन्दा मान्छेको ज्यानभन्दा ठुलो बस्ती हुन्छ, राज्य हुन्छ। त्यसैले गर्दाखेरि ज्यान गइसकेपछि त म पनि त आकाशमा आउँछु। हिजो म राम्रो भन्ने नराम्रो भन्नु सक्छु होइन, ज्यान गइसकेको अवस्थाले गर्दाखेरि
तपाईँ पनि फेरि सुकुम्बासीको आन्दोलनमा सहभागी हुने हो तपाईँ त्यसो भए?
सर यस्तो सही कुराको जुनै आन्दोलनमा सहभागी हुन हामी सबैजना पर्छ क्या। त्यो सुकुम्बासी होस् अरू राष्ट्रको लागि जेसुकै होस् होइन, अत्यादेश दिएको लागि पनि तपाईँ हामी एक चाहिँ हुनुपर्छ सही कुराको लागि होइन। फेरि पनि बारम्बार भन्छु, वास्तविक सुकुम्बासीलाई चाहिँ सकेसम्म सरकारले छानबिन गरेर होइन न्याय दिनुको विकल्प छैन के।
तपाईँको चाहिँ नि यो अहिले छ नि 20,000 सुकुम्बासी हटायो भनेको छ, 20,000मा 1,000 मात्र जना देखियो भनेर तपाईँहरूले नै यो मिडियामा हाले भएर सोध्न आमा पनि सुकुम्बासी को रहेछ, हुकुमबासी को रहेछ? सरकारले सुन्नु न, म त काठमाडौँ घर भए मान्छे होइन, होइन? म के भन्छु भने 20,000 व्यवस्थापन गर्दाखेरि 1,000 मात्रै सुकुम्बासी भेट्यो भनेको छ नि। सरकारले तपाईँको चाहिँ नि यसलाई राम्रोसँग व्यवस्थापन गर्दाखेरि विभिन्न ठाउँबाट अवरोध आउने, आन्दोलन गर्ने होइन। किन भन्दाखेरि सरकारी जग्गामा त बस्न पाइँदैन नि। म पनि काठमाडौँ भाडातिर बस्छु होइन, उहाँहरूको नेपाल अधिराज्यभरि जग्गा छ भने त्यहाँ जानु पर्यो, छैन भने उहाँहरूलाई सरकारले व्यवस्थापन गर्नु पर्यो होइन। होइन भने सुकुम्बासीको नाममा हुकुमबासी भएर बस्न पाउँदैन। जुन यो बिल्डिङ भत्क्यो नि, तपाईँको यो बिल्डिङको नक्सा के हो उहाँले बोल्दै हुनुहुन्थ्यो, यो मापदण्ड विपरीत नभइकन त ल्याएर भत्का होइन नि। हरपासङमा रिसले भत्काउने होइन, घरबेटी रिसले भत्काउने होइन। त्यसले गर्दाखेरि यो सबैलाई लागु हुनुपर्छ।
उनीहरूले कब्जा गरेर बसेका हुन् कि, त्यही हो।
बसेका हो यिनीहरू सबै। त्यही हो, मेन कुरा
नत्र
तपाईँ त्यहाँ
चाहिँ त्यही हो।
सुकुम्बासी खुसी छन्।
बस्नुहुन्थ्यो, यो यता बस्नुहुन्थ्यो हजुर?
सुकुम्बासीले के भन्छ, ल हामीलाई
हजुर,
तपाईँ यहाँ बस्ने हो?
व्यवस्थापन गर्नुहोस्, हामी एकदम खुसी छौँ भनेर भनिसक्यो सुकुम्बासीले।
म त यही घर हो मेरो, मेरो त यही घर हो। मैले बच्चामै यही खोलामा पौडी खेलेर हुर्किएको मान्छे हो नि म चाहिँ।
यहाँ त बच्चादेखि पौडी खेल्नुहुन्थ्यो अरे, यहीँ पौडी
यहीँ धान रोप्न आउने हामी, जग्गा हाम्रो यो चाहिँ आफ्नै जग्गा छ यहाँ।
धान रोप्न आउने सबै यहाँ पौडी खेल्नु, यहाँसम्म पौडी खेल्नुहुन्थ्यो अरे उहाँ।
अनि
कहाँ तिर्छ नआउने भए
लोन त अब लोन भनिहाल्छ नि त्यो, अब उसको बचाउको लागि त लोन भनिहाल्छ नि, उसले त अब जे पनि भन्छ उसले।
बच्चाको लागि
हो,
मैले भोकै बसिरहेको हो, म खानु पाएन भन्छ होला सायद, होइन? त्यस्तो पनि हो।
एकदमै एकदम।
होइन, यो गर्ने थियो कि एकदम राम्रो काम हो कि, यो त गर्ने थियो कि।
अनि बालेन सरकारले यो गरेको ठिक हो त?
हजुर,
कस्तो हुनुहुन्छ तपाईँलाई?
यो ठाउँ राम्रो हो नि, अब गरेको त धेरै
अहिले
यो गरेको ठिक
राम्रो।
बालेन गरेको कामप्रति
छ भने त यो उहाँ त स्थानीय हुनुहुन्छ,
हजुर, गुनासो त केही छैन, मलाई त राम्रो लागेको छ नि।
तपाईँको के छ गुनासो? हो,
बालेनले गरेको धेरै राम्रो हो, किन भोलि भोलि भविष्य बच्चाहरूको लागि धेरै राम्रो हो यो ठाउँ। भोलि अब यहाँ यसो घुम्नु गयो भने पार्क हुन्छ, तपाईँको बस्ने ठाउँ हुन्छ।
खुल्ला ठाउँ हुन्छ मजा।
भूकम्प आयो भने घर गली गलीमा भाग्नु परेन, यहाँ आएर बसे पनि भयो, जाडोमा घाम तापे पनि भयो। बुढा अब हामी उमेर जाँदै गएपछि एकचोटि यसो गफ मार्नलाई यहीँ पार्कमा आएर घाम तापेर बसे पनि भयो, त्यो हो नि सुविधा। अब जहाँ पनि पहिला पहिला पो जग्गा छ, अब ठाउँ ठाउँमा जहाँ पनि उब्रेर बच्चाहरू खेल्ने ठाउँ पनि छ। अहिले त ठाउँ छैन, अहिले कहाँ खेल्ने हामी?
अलि छैन हेर्नु, सबै कब्जा गरे, सबै
त्यही स्कुलमा खेल्ने मात्रै हो कि बाटोमा?
नेताको पछि लाग्दै।
हाम्रो यो बाटोमा त बच्चाहरू क्रिकेट खेलेर बस्छ। मैले कति गाली गर्छु, गार्जेनहरूले किन सिकाएको नसिकाएको भने बाटोमा त्यसो खेलेर झ्याप्ट लाग्यो भने
अनि उहाँको यो मात्र घर नभएर कहाँ अन्त पनि छ भन्ने सुन्नमा आएछ।
अनि
भोलिको जिम्मेवारी बस्छ ल भन्नु त। बाटोमा खेलेर लाग्छ नि क्रिकेटहरू ठाउँ नभएर। अनि यति गरेको त बालेनले त धेरै राम्रो हो नि, होइन? त्योभन्दा के हामीलाई खुसी के चाहियो? अब
उहाँको यो मात्र घर नभएर कहाँ अन्त पनि घर धेरै छन् भन्ने सुन्नु
सबै छ भन्छ, अब यता यता छ भन्छ, अब कता कता छ भन्छ, त्यो त हामीले पनि थाहा छैन, थाहा छैन।
हजुरले देख्नु भएको छैन?
अब कुरा अब गर्दा सबै त्यही हो,
हिजो बिहान काङ्ग्रेस र तपाईँको एमालेको सरकार हुँदाखेरि यिनीहरूको पहुँचका आधारमा मान्छे लिएर जाने।
सबै त्यही त हो नि। अब ठुलाबडाहरू सबै अब चुप लाएर बसिरहेको छ, अब के हो?
अब अहिले हेर्नु त, अहिले चुप्प लाएर बस्छन् मान्छेहरू, सबै चुप्प लाएर बस्छन्।
अब पौड छैन, अब चुप लाएर बस्छ होइन?
अनि खै सुकुम्बासी खै त, सुकुम्बासी भनेपछि कमै त हुन्छ नि सुकुम्बासी त।
पौड भए पो कमै छ नि।
हुकुमबासी मात्रै जाने हो भने पैसा दिएर 1000 पर पर्सन खाना, 1000 पर पर्सन खाना दिने।
थापाथलीमा जम्मा
अनि नेपाली काङ्ग्रेस र एमालेको सरकार हुँदा पनि तिनीहरूलाई लिएर जाने माइती घरमा।
3जना आयो, 23जना आयो अरे सुकुम्बासी,
अनि जम्मा अहिलेसम्म तपाईँको 50% नै भएको छैन कि, 100मा 50, जम्मा 20% मात्रै तपाईँको सुकुम्बासी छन्।
त्यही हो नि।
अब अरू सबै हुकुमबासी छन्।
अरू सबै हुकुमबासी। अब के गर्ने, अब हामीले त गरेन होइन। हामी यहाँ काठमाडौँमा बस्ने मान्छेहरूले के गरेको छ, आफ्नो सम्पत्ति घर बनाउनलाई त आफ्नो जग्गा बेचेर घर बनाउने हामी।
होइन राम्रो, एकदम राम्रो काम गरेको छ कि अब बालेनलाई अब
यहाँ अब सबैले अब कब्जा गरेपछि अब हामीलाई के, त्यो बेला बोल्ने मान्छे कोही पनि छैन, सबै दादागिरीहरू छ। बोले पनि आएर हामीलाई पिट्ला जस्तो हुन्छ, लिङ्क छ सबै।
माथि लिङ्क छ नि त, उनीहरूको त नेतासँग लिङ्क छ नि त बोल्ने।
अहिले त अब बोल्नलाई त त्यस्तो छैन होइन।
अनि अहिले त फ्रिडम छ त, बोल्न कसैलाई पनि केही छैन।
अब गणतन्त्र आयो भने जे बोले पनि हुन्छ भन्छ, जे गरे पनि हुन्छ भन्छ।
यसमा सरकारी संयन्त्र छ, मालपोत, भूमि सुधार, वडा कार्यालयदेखि लिएर सबैको छ। किनभने वडाले नक्सा पास गरिदियो, कमसेकम जो सम्बन्धित निकायहरू जो जो छन् हेर्नुपर्ने भूमि सुधार मालपोत, तिनीहरूले आज यो चाहिँ यस्तो हो है, नापीमा यस्तो छ, यो यति सालको यति हो भनेर भनिदिया भए यो अतिक्रमण हुने थिएन। यहाँ ठुलै सञ्जाल, सेटिङ, पावर, पैसा सबै कुराहरू मिलाएर यो गरिएको छ। यसलाई विस्तृत रूपमा चाहिँ यो अहिले एक महिना दुई महिनामा हुने कुरा होइन, यो वर्षौँ वर्ष लाग्छ र काम सुरुवात भएको छ। यो काम सुरुवातलाई क्रमशः अगाडि बढेन भने यो जुनसुकै बेला फेरि यो यस्तै अवस्था पनि हुनसक्छ। पहिला उहाँको महानगरपालिकाको मेयर हुँदा नि उहाँले गर्न खोजेको हो, त्यतिखेर सरकारको साथ नभएर उहाँले छोड्नु भएको थियो। अहिले सुरुमा उहाँहरूलाई अब किनभने झरीको टाइम छ होइन, कोठा खोज्दा कोठा दिँदैनन्, अब राज्यले पनि एकैचोटि लर उ गर्न सक्दैन, सबै कुराहरू हेर्नु पर्दाखेरि केही गाह्रो भएको अवस्था हो। तर वास्तविक पछि गएर वास्तविक सुकुम्बासीहरू पहिचान भएपछि उनीहरूलाई राम्रै हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगार, घरबार होइन, जग्गा जमिन के के हो। अब सुकुम्बासी भनेको त उसको परिवार, उसको नाममा केही नभएकोलाई सुकुम्बासी भनिन्छ। विलासिताका भवनहरू, विलासिताका गाडीहरू, छोराछोरी अमेरिका, अस्ट्रेलिया, अब कसरी भन्ने त्यसलाई भने? यो कुरा त कसैले त विरोध गर्ने हुन। हामीले के भन्नुपर्छ भने वास्तविक सुकुम्बासीले न्याय पाउनु पर्यो, उहाँहरूलाई उचित व्यवस्थापन हुनु पर्यो। हुकुमवासीहरूलाई यति भत्काएर मात्र हुँदैन, यो सरकारी जग्गा अतिक्रमण गरेर सरकारको नाममा ल्याएर उनीहरूलाई यहाँसम्म गरेको कुकृत्यहरू को को सम्बन्ध छन् है, तिनीहरूलाई कारवाही हुनुपर्छ।